दर्शकवृन्द नमस्कार, तिनजुरे अन्लाइन टिभीबाट म अभियान लिबाङ। यतिखेर हामी मोरङ जिल्लाको केराबारी 8 गाउँपालिकामा आइपुगेका छौँ, जहाँ बाबुराम भट्टराईको जङ्गलमा विभत्स तरिकाले हत्या गरिएको भनेर चाहिँ यहाँको स्थानीय बासिन्दाहरूले भन्नुभएको छ। तर त्योभन्दा अगाडिको प्रकृति यहाँको स्थानीय बासिन्दाले के भन्नुभएको छ भने यहाँ नजिकै एउटा मेला लाग्थ्यो र त्यो मेलामा दुईजना महिला र पुरुष अनैतिक सम्बन्ध गरिरहेको बेला उनले देखेका थिए। कसैलाई नभन्न भनी उनलाई 1000 रुपैयाँ गोजीमा जबरजस्ती लगाइदिएको उहाँका आफन्तहरूले बताएका छन्। त्यसपछि बाबुराम भट्टराईको जङ्गलमा रहस्यमय तरिकाले हत्या गरी फालिएको अवस्थामा फेला परेका थिए। वास्तविकता के हो, उहाँको आफन्तजनहरूसँग हामीले प्रत्यक्ष कुराकानी गरेका छौँ। यो रिपोर्ट हेर्नुहोस्।
पुलिसले त्यति पनि गर्दैन। यहाँको पुलिसले मेरा बुढो भएको बाउ हिजो अस्ति काठमाडौँबाट दबाई गरेर मर्न नबाँच्नु भएको बाउ छाती पिटी पिटी मेरो छोरो थियो, मेरो छोरो खोज्नुपर्छ बाबु होइन नखोज्ने कहाँ जाओस् यो बुढो भएको बाउ।
अनैतिक सम्बन्ध गर्न लाग्दाखेरि देख्नुभयो अरे होइन, देखेपछि चाहिँ 1000 रुपियाँ गोजीमा जबरजस्ती लगाइदिएको कुरा छ।
अरे त्यो हल्ला पनि
ऊ चाहिँ शङ्कास्पद जस्तो लाग्छ।
मलाई चाहिँ शङ्का त अब त्यही हो, अब यताउति जसले अब जुन अवस्थामा भेटायो त्यसले पैसा दियो नभन्ने भनेर होइन।
हजुर हजुर
अब टाढाको भएदेखि त अब किन भन्दैछ तेरो बाउलाई भन्दैछ भन्थ्यो होला।
हजुर
गाउँकोले त अब भन्नु त गाउँको त बेइज्जत हुन्छ होइन।
हजुर।
अब बेइज्जत हुन्छ कस्तो खालको मान्छे अब के भयो होइन, त्यही भएर उनीहरूले त्यही यसैले माऱ्यो कि जस्तो मलाई पनि शङ्का चाहिँ लाग्छ।
नडराउन्जेल मैले हेरिराखेँ मेरो भाइको खुट्टा जस्तो छ सेतो भइरहेको थियो, पक पक मासु झरिरहेको थियो। यो अनुहार केही चिनिँदैन थियो, तर उसको यसो छर्केर उसलाई सबै पक पक मासु झर्ने बनाएको थियो। त्यस्तो गरेर मारेको थियो। गल्ती गरेको थियो भने सजाय मेरो भाइले भोग्थ्यो, किन भनेन, किन भन्ने कारागार किन बनेन त होला पुलिस तिनीहरू कारवाही त गर्थ्यो नि त, किन मार्ने अवस्था मार्नु नै पर्ने के कारण थियो त त्यसरी? त्यस्तो आज 13-14 दिनसम्म आएँ, आएर भाइ खोज्छु जान्छु घर, हातखुट्टा लाग्दैन, भाइ भेट्छु कि भन्छु, यस्तो अवस्था यसो भन्छन् सर भन्दाखेरि अहिले एउटा कुरा भन्छ मान्छेले, अहिले भन्दा होइन म त्यो मान्छे होइन चिनेकै हो। अनि त्यो को अरे त्यो उयो पिङ बनाउने मान्छे खाएर लडेछ अरे, त्यसो भनेर छले हामीहरूलाई यहाँ। तर त्यो धनी मरेको मात्रै हुन्छ, गरिबको केही हुँदैन भनेर त्यसो गरेका।
यो सडाउने मकाउने हिसाब गरेको हो।
यहाँ मैला लाग्छ भनेर पुलिस पनि आएन यहाँनिर खोज्न, हामीसँग एक दिन पनि आएको छैन, पुलिस आएको छैन।
हिजो मैले बोलाएर मात्रै आयो।
उसले केटीले हिजो आयो नि त, मरिसकेपछि आएपछि के गर्नु ल?
हिजो आयो बोलाएर, होइन बोलाएर मात्रै आयो।
ए खोज्न चाहिँ आएन प्रहरी।
आएन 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 आएन।
आएन आएन, आएन, जो सबैको हात छ जस्तो
उसले के भन्यो, मैले किन
अनि
लाग्छ मलाई।
तपाईँहरू होइन मैले भन्दैछु त,
तपाईँहरूले प्रश्न गर्नु भएन? तपाईँहरूले किन
हामी बुढाबुढी बच्चाको नानीलाई लिएर गयौँ, बुढाबुढीको बिचमा के थियो, आमा पनि गएर सोधेको,
मैले किन तपाईँहरू सहयोग दिनुहुन्न भने नि त। 5 जना 6 जना छ, कतातिर सहयोग हुन्छ?
जस्तो यस्तो पनि हुन्छ, जस्तै तपाईँहरूले निवेदन चाहिँ दिनुभएको थियो कि थिएन?
अनि यस्तो लाग्दैन मेरो ज्वाइँ यस्तो
निवेदन खोलिया त मैले त हो पहिले दिएर त भने त, निवेदन
ए पहिले नै दिइसक्नु भएको थियो।
एउटाले के भन्छ हो, त्यस्तो कुरा गरेर छल्दै छल्दै यो सबै
दिएर त आएन र अनि फेरि गएर मैले
जस्तो यहाँको स्थानीय वडा अध्यक्षज्यू चाहिँ आउनुभयो कि भएन?
अहिले लास
उहाँको त एउटा
वडा अध्यक्षज्यू पनि हिजो मात्रै बोलाएर,
हजुर पक
ए हिजो मात्रै आउनुभयो, त्योभन्दा अगाडि चासो लिनुभएको थिएन?
हिजो मात्रै पहिले खबर गरेको
खोजी गर्ने कुरामा उहाँले चासो राख्नु भएन?
चासो राखिदिनु
गाई बस्तु हेरेर गोन्टा आयो अरे, गोन्टा आउँदा बा ढेँडो बाँदरमा मरेको छ कि भनेर गएर हेर्दाखेरि मान्छे त
राख्नु भएन।
भएन, चासो चाहिँ राखे भन्नुभयो हिजो,
शरीर
हजुर,
तर बाहिरी रूपमा उहाँ कहीँ देखा पर्नु भएन,
तर जुत्ता मोजा पनि फरेको छ, मोजा पनि लगाएको थियो, मोजा
कतै पनि देखा पर्नु भएन।
कहीँ देखा पर्नु भएन।
पनि छैन, जुत्ता मात्रै लगाएको लुगा
हिजो मैले बोलाएर,
हजुर।
कुटपिट गरेर कसरी लगाएको त लुगाहरू बिसारेर कतै भिरबाट लडायो होला यस्तो यस्तो सबै थिएन होला नि पछि।
हिजो बोलाएर यहाँ एउटा महिलाले एउटा कुरो गर्नुभयो, त्योभन्दा अगाडि उहाँ आउनुभयो अध्यक्षज्यू, बसेर म एकछिन जान्छु भनेर जानुभयो।
अब यस्तो मान्छेले मारेको हो नि, नमारेको भए त झुन्डिन्थ्यो अथवा रुखबाट योभन्दा एक वर्ष अगाडि हात काटेर त छम्मै रुखबाट लडेर मरेको नि, कालगतिले मऱ्यो भनेर चित्त बुझाउँथ्यो नि त हामी।
मारेको मारेको एकदम एकदम मारेको हो, मारेको 100% 100 नै मारेको हो।
कोरोना आयो, कोरोनाले मरेको थियो भने नि त चित्त बुझाउँथ्यौँ नि त, तर होइन यो मान्छेले लागेर मारेको हो।
मार्नुको कारण चाहिँ के त?
कारण त्यही केटी दिएको, एक झपट कसलाई हानो, त्यो उसले भनेन घरमा आएर त कसलाई हानेछ, तर उसले गुपचुप राखेको छ त्यो कुरा, अनि हो त्यति बेला लगेर मारेको हुनु पर्यो, दुईटामा एक
मारेर केटी भन्दा अर्को केही पनि होइन।
केटी देख्यो भन्ने विषयमा चाहिँ यहाँनिर भर्खरै सुन्नमा आएको छ, खुलेको छ कुरा।
चाहिँ हो।
बजारमा चाहिँ एकजना महिला चाहिँ परपुरुषसँग चाहिँ नाजायज सम्बन्धको चाहिँ क्रममा चाहिँ उहाँ तपाईँको भाइले देखेको कुराहरू खुल्न आएको छ, के हो?
अहिले के हो अब त्यो, अब एउटा भन्दा अर्को अर्को
अनि यो कुरा चाहिँ हल्ला नगरिदिनु भनेर चाहिँ 1000 रुपियाँ चाहिँ पैसा दिएको कुरा पनि आएको छ।
उनीहरूले पैसा दिए, उनीहरूले 1000 रुपियाँ।
हो त्यो हो, त्यही हो, त्यही हो।
त्यही मान्छेले दिएको अरे। मेरो भाइले जब त्यस्तो देखेपछि यस्तो काम किन गरेको, मेरा पनि दिदीबहिनी छन्, मेरा दिदीबहिनीलाई नि यसो गर्दा कस्तो हुन्छ भन्दाखेरि 1000 पैसा हातमा हालिदियो अरे।
हजुर हजुर।
मेरो भाइले 1000 पैसा एकैछिनमा कमाए कमाए भन्दै मेरो भाइ त्यो बजारभरि नाचेको रहेछ। त्यो बजारभरि नाच्दाखेरि के गरेर कमाइस् भनेर भोलिपल्ट गाडी साउले गाडीमा काम गयो मेरो भाइ। काम गर्न जाँदा के गरेर कमाइस् भन्दा त्यस्तै चिज देख्यो भने भन्दाखेरि मलाई भन्दिनँ भनेर भन्दै भनेन।
खोज्नै नपर्ने,
भोलिपल्टदेखि मेरो भाइ गायब भयो।
जाइहाल्छ, अस्ति जाने पहिले चाहिँ
मङ्गलबार काम गरेर आएपछि घर फर्केको मान्छे त्यहाँदेखि गायब भएको छ।
यो
पैसा दिनेले अब भोलि मेरो उसले हल्ला गरिदियो भने भोलि मेरो बेइज्जत हुन्छ, म अब ऊ हुन्छ भनेर चाहिँ उसले केही नकारात्मक सोच हो कि भन्ने हाम्रो सोचाइ छ है।
हजुर,
त्यो
तपाईँहरूलाई लागेको शङ्का चाहिँ त्यो जस्तो यहाँको वडा अध्यक्षज्यू, स्थानीय प्रशासनहरूले यो कुरामा त विशेष ध्यान दिनुपर्ने, उहाँहरूले चाहिँ के भनिराख्नु भएको छ?
लागेको शङ्का हो। उहाँहरूले अब तपाईँको मान्छे हराएको भोलिपल्टै जारी दिएको होइन।
हरायो घटना कुन दिन भयो?
हजुर
मङ्गलबार यहाँ सम्पर्कविहीन भयो।
हजुर,
12:33 कतिमा बोलेका रहेछन् यिनीहरू।
जस्ट घटना भएको कति दिनपछि मात्रै दिनुभयो तपाईँहरूले?
सुन्नु, मङ्गलबारदेखि बन्द भयो फोन।
होइन, गतेको कुरा गर्नुहोस् न, मङ्गलबार भन्दा पनि कति गते हो?
गते भन्नाले अब संसारबाट सङ्क्रान्ति थियो होइन,
हजुर, ए निवेदन चाहिँ 30 गते दिनुभएको?
हामीले निवेदन दिएको 30 गते 30 गते दिएको।
30 गते हो।
हामीले मङ्गलबार हराइयो भनेर सम्पर्क फोन भयो। त्यो साथसाथै 30 गते हामीले निवेदन दियौँ।
4 दिन पछाडि दियो निवेदन दिएको छ।
यो कुन तरिका हो, यो गिरोह कस्तो खालको छ भन्ने चाहिँ हामीले अनुमान नभएको हुनाले त्यो भनि नहालौँ होइन।
हजुर,
तर अब त्यो हुन पनि सक्छ, त्यसमा के अरे नहुने कुरा पनि भन्न सकिँदैन, हुने कुरा पनि भन्न सकिँदैन त्यसमा।
अनुसन्धान कम भएको कारणले गर्दाखेरि हामीले अलिकति पटक पटक हामीले निवेदन र जानकारी गराए अनुसारले उहाँहरूले त्यति अनुसन्धान एकजना प्रहरी आएर यहाँ हामीलाई हौसला अथवा यस्तो छ हामी छौँ त्यो प्रकारको जानकारी खोजी तलासी गरिरहेको छौँ
हौसला अथवा चाहिँ हामीले खोजी कार्य गरिरहेछौँ केही पनि भन्नुभएको छैन।
त्यो अहिलेसम्म आएको छैन।
भन्ने आधार गरिदिनु भएको भए हामी यसमा मन सन्तुष्टि थियौँ।
हजुर,
तर।
हामी दिउँसो बोलचाल भएदेखि हाम्रो कन्ट्याक्ट पनि छैन। एउटा मङ्गलबारको दिन म ड्युटीमा जान्छु भनेर जानुभएको, त्यहाँदेखि मङ्गलबार दिउँसो बोलेदेखि हाम्रो कन्ट्याक्ट पनि भएको छैन।
मङ्गलबार
उहाँ चाहिँ कोसँग बोल्नुहुन्थ्यो? त्यस्तो म्यासेजहरू कोसँग आउने गर्थ्यो?
मेरो भाइले मेसेज लेख्न आउँदैन, त्यति बोल्नुपर्छ, भोइसबाट मात्रै बोल्छ।
त्यस्तो म्यासेज लेख्न पनि आउँदैन थिएन मेरो बुढालाई, त्यस्तो म्यासेज लेख्न पनि आउँदैन थियो।
हजुर, होइन म्यासेज लेख्नु पनि पर्दैन, भोइस म्यासेजहरू पनि हुन्छ होइन, फोन कुराहरू हुन्छ। त्यस्तो कोही फोन थियो कि
जस्तो यहाँ
मोबाइल
साथीहरू?
त्यस्तो चाहिँ थिएन, त्यस्तो चाहिँ थिएन।
भेटिरहेछ पुलिसले, मोबाइल छ।
तपाईँको श्रीमानको साथीहरू कोही थाहा थियो तपाईँलाई?
थाहा थिएन म त्यस्तो। मेरो श्रीमान त्यस्तो साथीसँग हिँड्ने पनि होइन, एक्लै हिँड्ने खालको मान्छे हो।
हजुर, एक्लै हिँड्ने?
मलाई त्यस्तो अब हामी यत्रो दिन घरमा सँगै सुत्थ्यौँ र पनि त्यस्तो हामीहरू कहिले हाम्रो मसँग सँगै सुत्दा सुत्दा पनि त्यस्तो कहिले फोन पनि आउँदैन थियो। हाम्रो अलग कुरो भन्नुपर्दाखेरि यस्तो हिँड्दाखेरि गाडी घोडामा हिँड्दाखेरि त्यस्तो फोन आयो भन्ने मात्रै हो। म घरमा यत्रो यत्रो वर्ष भइसक्यो मलाई बिहे गरेको, तर मलाई यसरी फोनमा बोलेको तर मलाई थाहा छैन, मलाई
थाहा छैन? त्यस्तो कुनै फोनहरू आउँदैन थियो?
थाहा छैन, मलाई त्यस्तो कुनै फोन आउँदैन थियो।
मेला लागेको कुराहरू छ नि, मेलामा जानुभएको थियो कि उहाँ?
एकचोटि हामी दुईजना गएको थियौँ होइन, बुढाबुढी हामीसँगै गएको थियौँ।
हजुर हजुर
हामीहरूसँग जाँदाखेरि हामी जाँदाखेरि सँगै गयौँ, हामीहरू जाँदाखेरि मेलामा गएर खेल्यौँ पनि हामी दुईजना बुढीसँगै, बुढाबुढी हामी पिङ खेलेको पनि हो।
हजुर
पिङ खेलेर हामीहरू पिङ खेलेर ओर्लेर एक राउन्ड घुमेर अनि बुढोले भन्नुभयो मलाई, त छिर्छ उयो कन्सर्टमा छिर्छस् त भन्नुभयो मलाई। अनि म छिर्दिनँ, म तपाईँ छिर्ने हो भने म छिर्छु, म पनि तपाईँ दुईजना टिकट काटेर छिरौँ, हामी दुईजना टिकट काटेर छिरौँ। अनि हामीहरू भरे सँगै जाने, घर जाँदा पनि भरे सँगै जाने, हामी छुट्टिने होइन, भरे हामी सँगै जाने हो। तर तपाईँ
अनि तपाईँको श्रीमान, तपाईँ बिहे गरेको कति भयो?
बिहे गरेको 3 वर्ष भयो।
3 वर्ष भयो। नानी बच्चा बच्ची भएको छ?
भएन,
3 वर्ष भयो है। तपाईँसँग अरू कोही थिए कि पहिला तपाईँको बोयफ्रेन्डहरू?
थिएन, त्यस्तो थिएन।
थिएन है?
तपाईँसँग श्रीमानले चाहिँ के भनेर छुट्नुभयो त्यो दिन, अर्थात् हुन्छ अन्तिम?
अब अन्तिम दिन छोड्दाखेरि हाम्रो मलाई त्यस्तो नराम्रो केही पनि भन्नुभएको थिएन। अब जाँदाखेरि त जाने जाने अब गाडीमै हो, अब त केही पनि भन्नु नराम्रो त केही पनि भन्नुभएको थिएन।
उसलाई छिराइदियो, ऊ पसेन।
श्रीमानको सबैभन्दा नजिकको आमा बुवा भन्दा पनि धेरै कुराहरूदेखि लिएर हरेक कुरा सेयर हुने भनेको आफ्नो श्रीमती हो होइन। तपाईँलाई त्यस्तो कुनै तनाव भयो, मलाई यसरी धम्काउँदैछ, बाटो छेक्छ कसैले भनेर त्यस्तो कुरा सेयर गर्नुभएको थिएन?
मलाई सेयर गर्नुभएको थिएन त्यस्तो।
अनि कहाँ कहाँ झगडा पऱ्यो? एक बक्सी
मलाई चाहिँ भन्नुहुन्थ्यो, मैले मलाई त्यसरी भन्नुहुन्थ्यो,
भएको कुरा भन न,
बाटो छेक्छ त्यो मान्छेले मलाई एकदम
कहीँ झगडा त परेको
मलाई
बाटो छेक्छ भनेर
थियो होला डिस्कसहरू।
त्यसरी भन्नुहुन्थ्यो, मैले एक झापड हाने, मैले त्यो मान्छेले एक झापड हाने भन्नुभयो।
अघि सर्दाखेरि एक मक्सीमा हाने भन्थ्यो अरे मेरो भाइले। घर
अनि त्यो
रगत निकालिदियो
आउँदा बाटो छेक्छ अब त्यो मान्छेले, घर फर्केर आउँदा
को हो भन्दाखेरि भन्नु भएन, त्यो को हो भन्दाखेरि भन्नु भएन।
अन्त हो, त्यसरी भन न।
को त्यो मान्छे, कहाँको मान्छे, त्यो चिनेको मान्छे कि नचिनेको मान्छे, त्यो भन्नु नि त भन्दाखेरि भन्नु भएन मलाई। अनि त्यहाँदेखि भन्नु भएन। अनि मैले भने किन भन्नु हुँदैन त तपाईँले, किन यसरी भन्नुहुन्न, कसलाई कुट्नुभयो, कहाँको मान्छे हो त्यो मान्छे, चिनेको मान्छे कि नचिनेको मान्छे हो त्यो मान्छे, भन्नु त मलाई को को मान्छे हो त्यो मलाई भन्नु भनेर भन्दाखेरि त्यो पनि भन्नु भएन मलाई। अनि त्यहाँदेखि एक झापड हाने मात्रै भन्नुभयो मलाई, एक
कुट्न चाहिँ कुटाकुट चाहिँ झगडा चाहिँ परेको भन्नु होइन त।
त्यही दिन जो कुन दिन हो यो चाहिँ?
झापड मात्रै हाने भन्नुभयो। त्यो कुन दिन, शनिबारको दिन भन्नुभयो,
हराएको कति दिन अगाडि?
2 दिन अगाडि हो।
2 दिन अगाडि।
अनि के विषयमा झापड हाने त्यो
3 दिन अगाडि
के विषयमा झगडा भएको?
पनि बताउनु भयो?
त्यस्तो के विषयमा हो त्यो चाहिँ मलाई भन्नु पनि भएन,
बाटो छेको भनेको
हजुर,
के विषयमा मलाई
होइन,
कहाँनिर, कुन ठाउँमा?
कुन ठाउँमा, यता माथि मेलामै,
ए बजारमा।
यहाँ मेलामै?
मेलामै।
अनि मलाई एक झापड हाने, मैले चाहिँ मलाई चाहिँ एक झापड हाने भन्नुभयो। अनि त्यहाँदेखि त्यति भन्दाखेरि कसलाई हान्नुभयो भन्दाखेरि बोल्नु भएन।
हजुर।
अनि त्यहाँदेखि मेला लागेकै बेला, मेला लागेकै बेला हो।
मेला लागेकै बेला कि कस्तो? मेला लागेकै बेला? कुन समयमा चाहिँ त्यस्तो भयो भन्थ्यो?
कुन समयमा हो त्यस्तो बेलुका त्यस्तो 8-9 बजिरहेको थियो, बेलुका 8-9 बजिरहेको थियो।
हजुर।
अनि धेरै धेरै पनि घरमा आउनुभएको थियो त्यस्तै 8-9 बजीतिरै। अनि घर आउनुभएको थियो। अनि मैले भने अनि त्यहाँदेखि कहाँ जानुभयो त्यत्रो बेर, कहाँ जानुभयो त्यतिखेर पनि अहिले किन ढिलो आउनुहुन्छ घर भने मैले। अनि किन ढिलो आउनु, अब त्यस्तै हो साथीभाइहरूसँग बसेर खाइन्छ भन्नुभयो। अनि को साथी छ तपाईँहरूको भन्नु नि त भन्दाखेरि भन्नु भएन। अनि त्यहाँदेखि साथीभाइहरूसँग बसेर खान्छु खाएको भन्नुभयो। अनि तपाईँहरूको साथी कोही पनि छैन त, म त्यसरी तपाईँले भन्नु पनि हुन्न साथीहरू छ भनेर, को साथी त भन्दाखेरि भन्नुहुन्न।
जस्तै कि तपाईँको श्रीमान यतिका दिन हरायो होइन, पहिलो दोस्रो सम्पर्कमा पहिलो दिन दोस्रो दिन नआएपछि तपाईँहरूले कहाँ कहाँ खोज्नुभयो, के के गर्नुभयो,
अब मैले पनि आउनुहुन्छ भनेर मैले बाटो पनि हेरेँ होइन।
कति दिनसम्म हेर्नुभयो?
मैले हेरेँ 3-4 दिन, 4 दिन हेरेँ मैले, 4 दिनसम्म हेरेँ बाटो मैले। अनि त्यहाँदेखि आउनुहुन्छ भने मैले अब आज नआए पनि भोलि आउनुहुन्छ होला भने मैले।
नानी तिमी
अब सदा आउनुहुन्थ्यो घरमा, अनि घरमा सरसर आउने मान्छे।
तपाईँ जस्तै श्रीमान यतिका दिन नआइसकेपछि तपाईँले सम्पर्क गर्नु भएन उहाँलाई? फोन सम्पर्क?
मैले कति सम्पर्क गरेँ, सम्पर्क गरेपछि फोनै नलागेपछि मैले कसरी सम्पर्क गर्नु त?
फोन चाहिँ अफ थियो उहाँको।
फोन अफ थियो, त्यही भएर मैले सम्पर्क गर्न पनि फोन लागेन।
जस्तो विभिन्न निकायहरू छ नि, आफ्नो मान्छे अथवा कुनै पनि व्यक्तित्व हराउँदाखेरि प्रहरी प्रशासन मिडियातिर तपाईँले कतै खबर गर्नु भएन? तपाईँहरूले
मैले त्यस्तो खबर गरेँ पछाडि चाहिँ गऱ्यौँ हामीले
होइन, गऱ्यौँ पछाडि त।
कति दिन पछाडि मात्रै
सबैले।
यो तपाईँको मिडिया गरियो चाहिँ त लासै भेटेर मात्रै, लास भेटेर चाहिँ यहीँको चाहिँ के अरे पत्रकार किसन साई हुनुहुन्छ होइन, उनीलाई बोलाएर तल लासमा बेलुका
खबर गर्नुभयो? ए, लास भेटिसकेपछि मात्रै। हजुर हजुर। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले खोजी गर्ने प्रयास गर्नु भएन?
खोजी त धमधाम गऱ्यौँ हामीहरूले,
मतलब जस्तै मिडिया प्रशासन।
होइन होलिया गऱ्यौँ, पुलिसमा होलिया गऱ्यौँ।
हजुर
थाहा जस्तो मङ्गलबार हरायो होइन, सम्पर्कविहीन भयो, मङ्गलबार बुधबार बिहिबार शुक्रबार खबर पाएँ मैले।
हजुर हजुर हजुर।
अब बुहारी तलतिर भनिनन् मलाई होइन, बिरामीहरू बसेको थिएँ म त। अनि बुहारीले उता भनिछिन् दाजुलाई, दाजुले मेरा छोरालाई भनेछ पहाड थियो, उसले फोन गर्यो मलाई। फोन गरेपछि बुवा यस्तो भयो अरे कान्छो त भाइहरू आउँदैछन् जान्दैन, त्यहाँ होलिया गर्ने कार्यक्रम तपाईँले बुझिदिनु पर्यो, नसके पनि टेम्पो बोलाएर जानु भन्यो। अनि ल अन्त उनीहरू नि भन्लान् भने खोर्सानीमा आएर फोन गरे केटाहरूले। त्यहाँबाट म यहाँबाट गएँ, थानामा सही प्रमुख भेटिएन, एकछिन पर्खिँदा टाइम बित्यो, लेखा रहेनछ। अनि त्यहाँबाट त्यो गाडीमा हिँड्ने भाइ पनि बोलाएको थियो, ऊ गाडीमा हिँड्ने भाइ त्यसै बाइक थियो माथि चोकमा निस्केर उकिललाई लाएर लेखापढी गरेर फोटोसोटो टाँसेर पठाइदिएँ। केटाहरूले ल लु जा बाबु म जान सक्दिनँ, पेसेर आओ भने। अब दर्ता गरे गरेन भनेर भोलिपल्ट बिहान म
जस्तो मैले तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ कि जस्तै तपाईँको भतिजोले कुनै पनि त्यस्तो मादक पदार्थहरू सेवन गर्नुहुन्थ्यो कि हुन्थ्यो?
हजुर खान्थ्यो हजुर, त्यो चाहिँ खान्थ्यो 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 खाएको बेला मौकामा।
खान्थ्यो?
तर खाएर यसले कुनै यहाँ गाउँघर कसैलाई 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 दुरा साइड दुरा मुख काहीँ वाद विवाद बाजेको रेकर्ड थिएन।
हजुर
घरमा पनि त्यस्तो डाङडाङ डुङडुङ गडाङ गुडुङ आएर गरेको त्यति रेकर्ड थिएन।
हजुर
यो कस्तो मान्छे भन्नुहुन्छ भने मै बाउसित होस्, तल्लो घर माथिल्लो घर हो, मैले आवश्यक पर्यो भने बोलाएँ भने ऊ बोल्ने, र उसलाई आवश्यक पर्यो भने बुवा के हो भनेर बोल्ने, नभए आफ्नो बाटो हिँड्ने मान्छे हो।
हजुर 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 हजुर।
यो निर्दोष व्यक्ति हो। यो अपराधीले तडपाएर दुनियाँ दिवाना गरेर यो बजार क्षेत्रबाट मलाई चाहिँ शङ्का र यो कुण कुणबाट समाचार आए बमोजिम चाहिँ यो बजारमै मान्छे सकेर कहाँ लगेर धुमधाम राखेर त्यहाँ त भनेको त 5-6 दिन के कति भएको थियो। अब 12-13 दिन राखेको भए त सखापै हुन्थ्यो, एकै ठाउँमा राखेको भए 5-6 दिन कति भएको त्यस्तो अवस्थामा।
तपाईँलाई के लाग्छ त, जस्तै एउटा 25-26 वर्षको होइन युवालाई मारेर एसिड छर्किएर त्यस्तो जङ्गलभित्र रुखको जराभित्र लगेर खाँदेर गरेको छ, यति साह्रो निर्दयी मान्छे, अर्थात् यो सब मार्नु नै पर्ने कारण चाहिँ के थियो जस्तो लाग्छ तपाईँको आफ्नो उसमा?
हजुर हजुर। अब एउटा यसको हल्ला हजुर, म त अब हल्ला सुन्ने मात्रै हो, प्रहरीलाई नि मैले त्यही भने, घरमा आएर सुनाएँ, म सुन्ने हो होइन।
हजुर,
एउटा यसको के सुन्ने।
जस्तो नि छोरालाई त्यो अवस्थामा भेट्नुभयो तपाईँहरूले होइन, छोराको चाहिँ कस्तो थियो अवस्था? त्योभन्दा अगाडिको आनी बानी त पुरा थाहा छ नि, छोराको चाहिँ आनी बानी चाहिँ कस्तो थियो?
मेरो छोरो अब के अरे यताउति हिँड्ने त्यो केटीलाई जिस्काउने थिएन हजुर होइन।
हजुर
उसको मतली नै गाउँतिर कुनै कुरा बोल्थ्यो होला, छोरो मान्छे हो होइन।
हजुर
मतलीसँग कुनै साथीहरूमा भेटाउने गाडीमा हिँड्ने खलासी हो नानी मेरो छोरो।
हजुर। बसमा काम गर्नुहुन्थ्यो?
बसमा काम गर्थ्यो, गरेको नि 5-6 वर्ष भयो, एक दिन गरेको होइन मेरो छोराले हेर्नु है।
हजुर हजुर
अनि बाबा खस्दा पनि त्यही बसमा काम गरिएको थियो उसले होइन।
हजुर
बाबा खसेको नि 2 वर्ष भयो, अस्ति 26 6 गते माघ 6 गते मात्रै 2 वर्ष हुँदैछ बाबा खसेको।
6 गते
हजुर। ए बुवा चाहिँ बितिसक्नु भएको।
अनि उसले बुवा बितिसकेर बाबुराम भट्टराई, 2 भाइ छोरा 4 छोरी।
छोराको नाम त के भन्नुभयो तपाईँको? बाबुराम भट्टराई। भट्टराई।
हजुर मेरो जेठो छोरो।
हजुर।
अब
अनि तपाईँलाई चाहिँ के लाग्छ, यो योजनाबद्ध तरिकाले हत्या गरे हो कि के जस्तो लाग्छ?
मलाई भनेको के लाग्छ होइन, मलाई चाहिँ यस्तो लाग्छ क्या, जब दुईटी केटी र दुईटा केटा यहाँ नर्सरीमा भेटिए, अरे मेरो छोराले यस्ता गाउँघरका केटी यसरी तँ यस्तो यस्तो गर्छस् भन्दाखेरि त्यसले नगर्ने नभन्ने 1000 रुपियाँ गोजीमा हालिदियो अरे।
हजुर हजुर
हेर्नु सर, 1000 रुपियाँ गोजीमा हालिदिएपछि आज फलटमा मैले फगटमा मैले 1000 रुपियाँ कमाएँ भने मेरो छोरो त्यो घोसे कप्टी खालको थिएन क्या, फलाङ्की खालको थियो क्या।
हजुर हजुर।
अनि त्यसो गरेर
ए मैले अलि राम्रो बुझिनँ, 1000 रुपियाँ चाहिँ कसरी कमायो भन्नुभयो?
ती केटीहरूले नभन्नु भनेर दिए अरे।
1000 रुपियाँ अब केटा केटी अब त्यहाँ लभ परेको दिएको
ए त्यो जस्तै त्यो ठाउँमा चाहिँ उनीहरू चाहिँ अनैतिक सम्बन्ध गर्न लाग्दाखेरि चाहिँ देख्यो तपाईँको
केटीहरूले केटा होस् केटी होस्। हजुर
मेरो छोराले देखो
भाइले, तपाईँको छोराले देख्यो।
देख्यो। अनि मेरो भाइले भन्यो मेरो पनि चेलीबेटी बिग्रिनु र तिमीहरू बिग्रिनु एउटै हो, दिदी बहिनी हो, यसो नगर्दै आऊ भनेर हात जोड अरे।
अलि नजिक आउनुहोस् न। हजुर हजुर हजुर
तिमीहरू बिग्रिनु र म बिग्रिनु, मेरो चार दिदी बहिनी छन्, तर यसो नगर नानी हो भन्दाखेरि दा न देखेर
हजुर। ए तपाईँको भाइले देखेर त्यसो भन्यो।
देखेर
अनि त्यसो भनेपछि उनीहरूले भने अरे अब गुपचुप चाहिँ होला नि उनीहरूको लागि त 1000 रुपियाँ पैसा दिन्छौँ भाइ, गोजीमा जबरजस्ती हालेर खान अरे।
हजुर हजुर हजुर
जबरजस्ती हालिदियो अरे।
म चाहिँदैन, उसले दुई चारजनालाई भनेछ पैसा मैले कमाएँ यसो गरेछन्, अब यसो गरेर म लाउँदिनँ भन्दा भन्दा जबरजस्ती हालिदिएको छ गोजीमा भनेर एउटा कालो ज्याकेट छ सर, उसको साथमा पनि मृतकको अवस्थामा पनि देखेको थियो, त्यो गोजीमा ल्याएर हालिदिएको छ अरे।
हजुर। ए पैसा हजुर
त्यो पैसा नि देखाउँदै गर्छ मेरो छोरो
देखाएको छ एक दुईजनालाई,
हजुर।
चोकमा जाँदा गएपछि अब एउटा कान दुई केटा कान भयो।
तर त्यस्तो नबोल्ने उयो नगर्ने मान्छे होइन, एकदम फ्याङ्कली बोल्ने।
त्यस्तै विषयमा चाहिँ मेरो छोराको ज्यान गयो।
तर
जस त्यो अनैतिक सम्बन्ध गर्नु लागेको बेला तपाईँको छोराले देख्यो, अनि
देखो
देख्यो राति घरको बाटो आउँदै थियो होला,
देख्दाखेरि मेरो पनि दिदीबहिनीहरू छ, त्यो खालको क्रियाकलाप चाहिँ नगर्नुहोस् भन्दाखेरि ज्योति हजुर
दिदी पनि छ, भान्जा भान्जी छ, भान्जा भान्जी छ, यो काम नगर्नु देखियो मैले लाज लाग्यो हामीलाई भन्दाखेरि 1000 रुपियाँ हालिदियो अरे।
ज्योति बदमासहरूले चाहिँ जबरजस्ती 1000 रुपियाँ हाल्यो।
जबरजस्ती
जबरजस्ती हालिदियो। मैले आज फगटमा काम नगरिकन मेरो 1000 रुपियाँ पाएको भने मेरो छोराले त्यो पेटमा राख्ने कुरा होइन उसले होइन, फलाङ्की भन्यो भने चोकमा गयो,
हजुर। ए त्यसो भन्दै चोकमा जानुभएछ।
गयो अरे, एकजनालाई भन अरे, ऊ यहाँ भाउजूलाई भन अरे,
गयो चोकतिर गयो। अनि चोकतिर गएपछि अनि त्यसो भनेपछि अनि के भयो कि आज के भन्नुभयो हाम्रो नानीले भनेर भाउजूहरूले नि माथि गएर दिदीलाई नि भनेछ होइन।
हजुर।
अनि त्यसो भनेपछि यी नै गाउँघरकै को केटी हुन् होइन, त्यो भन्दिनँ म, उसले नि भनेन, तर तिनै
भनेन अरे उसले।
ए तपाईँको शङ्का चाहिँ मतलब मैले
केटीकोमा केटा आइलाग्यो होइन, म त्यसैमा मारेँ मेरो छोरो।
तपाईँको मतलब चाहिँ जस्तो तपाईँलाई चाहिँ के लाग्छ, त्यो 1000 रुपियाँ दियो उसलाई होइन, अनि कुरा खोले पश्चात नै मारे जस्तो लाग्छ तपाईँलाई?
हजुर जे होस् त्योमा के एउटा त्यसमा मार्नु पर्यो कि उसलाई एक झपडा, उसले शनिबार झगडा भएको छ अरे, उसले एक झपड हाने कल्पना मलाई जहिले उ गर्छ मलाई रिस उठ्यो, मैले एक झपड हाने नाकबाट खुन निस्किएछ त्यो मान्छेको भनेर भन्नु अरे, त्यो मान्छे कुटा खाने को हो, त्यसैले मार्नु पर्यो, दुइटामा एक मार्नु पर्यो।
हजुर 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 हजुर। ए दुईटामा एउटा चाहिँ कन्फर्म हो।
तर एउटा तर दुईटामा चाहिँ छैन सर, लाने 4जना मान्छे बढी, यसमा 4जनादेखि घटी छैन मान्छे।
कन्फर्म दुइटामा एउटामा मार्नु पर्यो, नभए त्यसलाई छुँदैन थियो अरूले। बोलायो भने हामीसँग बाटोमा हिँड्यो भने भाइ भन्यो भने बोल्ने हो,
हजुर
त्यसरी मारेर चलीमा दिएर भर्खर मार्दा
नबोलाइकन त्यो यहीँ गएर हिँड्ने पनि होइन, हाही पनि
हजुर।
हिजो जाँदाखेरि छोएर गएको छैन नि,
गर्ने होइन, एउटा गाडीमा टिकट काट्ने मान्छे हो।
जस्तो त्यो 1000 रुपियाँ हालिदियो भन्नु भने त्यो टिमहरू त्यो मान्छेहरू चाहिँ दुईजना कि चारजना थिएछन्?
काहीँ केही छैन।
त्यो उसले भन्थ्यो अरे दुईजना केटी अरे,
जस्तो बाबुलाई तँलाई यसरी नै
ए केटी न केटी दुईजना?
दुईजना केटी अनि दुईजना केटा त्यो काका छन्,
तर्पाएर लगे नानी, तँलाई तर्पाएर लाँदाखेरि तँलाई
हजुर।
कुण्डलवाला लगाएका छन् अरे ती केटाहरूले,
त्यस्तो पनि त्यस्तै तर्पाएर मैले
ए कुण्डल लगाएको छ।
कुण्डल लगाएका छन् अरे।
वर्ण चाहिँ कस्तो रहेछ?
थाहा भएन हजुर, त्यो त म उसले भन सुनो
ए वर्ण चाहिँ थाहा भएन।
गएर हजुरले दिएर छोरो मर्दा दिएर अब आफू मर्दा छोरा छोरा दिँदैन तिन खेप बोक्दाखेरि बोकेर जिन्दगी गयो मेरो।
के थाहा। त्यस्तो तडपाएर बरु उसले जे गल्ती गरेको थियो हामीहरू बिचमा ल्याइदिएको थियो भने अहिले यो अवस्था आउँदैन थियो सर।
मेरो श्रीमानले छोराको 1.5 वर्ष मेरो छोरो लान्छ भनेपछि बिरामी भएर कोरोना आइदियो, चित्त बुझाउँथ्यो नि त।
हामीले भाइ गुमाउनु पर्दैन थियो, छोरो काठको गुमाउनु पर्दैन थियो। जे जस्तो बरु एउटा हात काट्दैन एउटा खुट्टा काट्दैन यति गल्ती गर्यो भनेको भए हामी स्वीकार्थ्यौँ हजुर, हामी स्वीकार्थ्यौँ हाम्रो भाइलाई जसरी भए पनि।
जबरजस्ती गरेर 25 वर्ष बोक्दैन, 19 वर्षकी केटीको
तर यस्तो
तपाईँको विचारमा अपराधी चाहिँ यही एरियाकै हुनुपर्छ हो?
अन्तको हुँदै होइन सर, यो थाहा पाउँछ भनेर यताउति नलैकन कुनामा लगेर बारेमा सबै यो आनी बानी सबै थाहा छ यो घरको।
केराबारीको यही एरियामा जङ्गल हिँड्ने सबै घुमेर थाहा भएर लगेको र थाहा गरेर लुकाएको मेरो छोरो।
जस्तो प्रहरी प्रशासनले त आफ्नै तरिकाले अनुसन्धान गरिरहेको होला, उनीहरूले चाहिँ के भनिरहेछन्?
उनीहरूलाई मैले भने दादा सर के अरे
देखिँदैन भन्ने हिसाबले त्यसरी लगेर दबाए।
अलि यता हेरेर।
तर हामीले 2 दिनसम्म देखेको थिएन, हामी भेटेको थिएनौँ।
मेरो भाइ कहीँ झगडा मेलामा कहीँ झगडा भएको होला, कहीँ मारेर लगेर फ्यालिदिएका छन् कि सर, मलाई त यस्तो लाग्छ।
हजुर
मैले भने गएर उहाँको हुनुहुन्छ भने जस थानामा गएर भने मैले, त्यसो भन्दाखेरि तपाईँको भाइ कुन के अरे सम्पत्तिवाला होइन नानी, पैसा उसँग 2-4 लाख रुपियाँ थियो भने उसलाई लुट्नुको लागि मार्नको लागि त्यसो गरेर कि भन्नु पर्थ्यो नानी, तर त्यो डराउनु पर्दैन, त्यो हुँदैन।
हजुर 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 हजुर
केही झगडा भयो भने पनि मलाई यहाँ खबर नआइकन यो हुँदैन, खबर आउनुपर्छ बाबु, मलाई बजार एरियामा झगडै भएको छैन अरे।
हजुर।
त्यसो भएर भन्नुभयो। अनि मैले भने भोलि यस्तो हुन्छ होला, कहाँ मारेर फ्यालेछ, बोरा पनि खोताले, खाल्डो पनि खोजे। मैले यति गर्दा बाद झगडा भएको त पेन छ अरे, कम्मरदेखि उँधो जिनिसको पेन, उँभो शरीरमा लुगा केही छैन अरे, न चल्लीमा हाने न अथवा त्यो भाइ बेहोस अवस्थामा एकजनाले यहाँ खोजेर निस्किँदाखेरि एकजना अङ्कलले भन्नुभयो
हजुर हजुर। पोस्टमार्टम रिपोर्ट चाहिँ आइसक्यो कि छैन?
त्यो पोस्टमार्टममा के कस्तो आएको छ मलाई त्यो थाहा भएन,
अहिलेसम्म केही पनि जानकारी छैन तपाईँलाई?
दाजुलाई थाहा होला।
ए
तर मलाई के भयो भने मासु त पकपक झर्ने भइसकेको थियो अनि टाइम पनि थुप्रो लाग्यो।
हजुर हजुर
तर हामीहरूले उनीहरूले गुपचुप हामी त केटी लिएर हिँडेको छ होला, अब आउँछ अर्काले केटी लिएर गएको छ, दुईजना देखे तिनजना देखे, हो त ऊ सन्तोला किन अरे, बदम किन अरे, उकालो लागेको छ अरे, ती भन्ने यो केराबारीको ठाम सबै यो मान्छे उँभो गयो भने तपाईँको मेरो भाइलाई नचिन्ने मान्छे कोही छैनन्, तर त्यसरी तर्काइदिए हामीहरूलाई।
हजुर हजुर हजुर।
अनि कुन दिन देखेको हो त भन्दाखेरि बुधबार मङ्गलबारदेखि भाइ सम्पर्क बिन भयो, मबाट फोन लागेन।
जस्तो तपाईँको भाइ चाहिँ अरू त्यो बसमा काम गरे पश्चात छुट्टीको बेला चाहिँ एक्लै हिँड्ने गर्नुहुन्थ्यो कि साथीभाइसँग हिँड्ने गर्नुहुन्थ्यो?
ऊ त्यो मिटिङ हुन्छ भन्दा चोकतिरै बस्ने, चोकतिर घरमा 5 मिनट अडिरहन्थ्यो ऊ, चोकतिरै बस्ने साथीभाइसँग दिग अब गाडीसँग के गर्न कहाँ
ए चोकतिरै बस्ने। हजुर। जस्तो एउटा कुरा मैले सोध्न चाहेँ, उहाँले यस्तो मद्यपान केही सेवन गर्नुहुन्थ्यो?
अलिअलि खान्थ्यो, अलिअलि खान्थ्यो, तर कहीँ लडेर अहिलेसम्म रेकर्ड छैन।
अलिअलि खान्थ्यो?
ऊ 26 वर्षको उमेर, त्यस्तो थाहा छैन, छैन सर, छैन।
झै झगडा गरेको लडेको चाहिँ रेकर्ड छैन।
यहाँ गाडी हुन्थ्यो, उताबाट आउँथ्यो, यहाँबाट फत्ता निस्किन्थ्यो होइन। मेरो छोराको दाजुभाइ मात्रै यसो छटाछुटु हुने, त्यसरी घरको यस्तो भित्री कुरा बेर्छ त्यसरी देखाएर दाजुभाइले भन्दैन थियो। अब एउटी श्रीमती ल्याएर बसेको पनि 3 वर्ष भयो। पहिले पनि ल्याएको हो मेरो छोराले, ल्याएर पहिलो गयो होइन, आफ्नै जातको ल्याएको थियो। अनि त्यहाँदेखि पछि ल्याएको 3 वर्ष भयो। अहिले केटाकेटी पनि केही भएको छैन। 19 वर्षको उमेरमा सिन्दुर पुछेर लगेको छ मेरो बुहारी भने मेरो पनि अवस्था यस्तो पारेको छ।
अब त्यो अपराधीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ आमा?
अपराधले त हामीले सधैँ दिनु पर्यो नि, सधैँ भोग्न पाउँछ र त्यसलाई पनि म पनि त्यसरी नै तर्पाउँछु हौ।
जसरी
त्यसरी नै हाम्रै अगाडि ल्याउनु पर्यो, त्यसलाई जेलमा लगेर खाना चौकी लगेर होइन, पहिले त्यसको मासु खाने हो, कप्पा पारेर चित्त बुझाएर मात्रै बस्छ भने अन्तिम अवस्थामा मात्रै न त्यसलाई अगाडि ल्याउनै पर्यो।
जस्तो मेरो छोरालाई किरा परेर मैले झोलिङ्गामा बोकेर सगति गरेर आएँ मैले, त्यसलाई पनि त्यस्तै गरेर म सगति गरिदिन्छु।
जसरी हुन्छ त्यो जसरी मारेछ मेरो भाइलाई, कति खाउ खाउको जाडोमा तडपाई तडपाई लगेर बाँधेर अवस्थामा त्यसले केही गल्ती गरेछ त्यसलाई भन्न सक्दैन थियो त मृतकले, त त्यसरी मार्नै पर्छ, ल्याउनै पर्छ बाटोमा,
मेरो छोरी चेली ज्वाइँ चेला देवरहरू छन्, त्यो साथीहरू छन्, त्यसलाई त्यस्तै तर्पाएर लान्छु म पनि त्यसरी नै तर्पाएर मेरो छोराको जिउलाई कसरी तर्पाएर किरा लगाएर मैले सर्गति गरेको छ, त्यसलाई पनि त्यस्तै तर्पाउँछु म।
त्यसरी नै मार्नुपर्छ।